साथीहरू, यहाँहरूमा अहिले चाहिँ मैले नेप्सेको डेली क्यान्डलस्टिक चार्ट ओपन गरेको छु। अब चाहिँ यहाँहरूमा म नेप्सेको डेली क्यान्डलस्टिक चार्ट चाहिँ स्मार्ट मनी कन्सेप्ट SMC अनुसार मैले बुझेको आधारमा केही विश्लेषण गर्न गइरहेको छु। त्यससँगै यो हप्ताको नेप्सेमा चाहिँ जम्मा दुईवटा कारोबार योग्य दिनहरू थिए, आज हिजो र आज त्यो सम्पन्न भएकाले विकली चार्टको पनि थोरै कुराकानी गर्नेछु। अब त्यतातिर लागौँ चार्टको एनालाइसिस गर्नतर्फ। अब मैले चाहिँ यस अगाडिको भिडियो जुन योभन्दा अगाडिको लगत्तैको भिडियो थियो, यहाँनिर चाहिँ जुन स्मार्ट मनी कन्सेप्ट पछिको कन्सेप्टले मान्ने पोइन्ट अफ इन्ट्रेस्ट भनेर मान्ने फेयर भ्यालु ग्याप चाहिँ यहाँनिर छ। यो ग्यापमा तिनवटा क्यान्डल बनिसक्यो। यो ग्याप मेन्टेन गर्यो भने मार्केट माथि जान्छ भन्ने अपेक्षा गर्न सकिन्छ भनेर भनेको थिएँ। त्यसलाई चाहिँ आज निस्तानाबुत भन्छ हिन्दीमा, त्यो चाहिँ पूर्ण रूपमा विध्वंस गरेर चाहिँ तलतिर झरेको छ र 2642मा आएर मार्केट बन्द भएको छ। यहाँनिरको यो हामीले यत्रोलाई चाहिँ एउटा अर्डर फ्लोको रूपमा लिने हो भने यहाँ योलाई अब आशा भनेको यहाँनिरबाट गर्न सकिन्छ अर्डर फ्लोको रूपमा है। अब यो अर्डर फ्लोलाई मेन्टेन गरेर गयो भने त्यो किन आशा गर्न सकिन्छ भनेदेखि अर्डर फ्लो भनेर हामीले तिन चारवटा क्यान्डल यहाँनिर मिटिगेटहरू टेस्ट भइरहेबाट एउटा आश त्यो हो। यदि होइन भने यो अगाडिकै भिडियोमा मैले भनिसकेको छु, यो मिटिगेसन चाहिँ किन आश भन्यो अर्डर फ्लोबाट भन्यो भने चाहिँ यहाँ मैले विकली चाहिँ चार्ट लायो भने यो विकलीमा यहाँनिर फर्मेसन भएको हो। यो तल्लो बिन्दु लगाएपछि नयाँ यो दुईवटा के उसमा ग्यापहरू छैनन्। अब ग्याप कायम भएको भनेको यो क्यान्डल र यो रातो क्यान्डल र यो रातो क्यान्डलको बिचमा ग्याप कायम भएको थियो। तर यो क्यान्डल सानो रातो क्यान्डल चाहिँ यो ग्रिन क्यान्डलको इनसाइड बार बनेको कारणले गर्दाखेरि हाम्रो डिमान्ड क्यान्डलको रूपमा यो मुभ ल्याउने डिमान्ड क्यान्डल थियो। यहाँसम्मको जुन 2786 80सम्मको मुभ ल्याउने चाहिँ त्यो चाहिँ डिमान्ड क्यान्डल चाहिँ यो मैले रेक्ट्याङ्गल बनाएको क्यान्डललाई मान्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यो रेक्ट्याङ्गल बनाएको क्यान्डललाई सपोर्ट लिन मिल्ने मानेर जाँदाखेरि चाहिँ हाम्रो 2662देखि 2604को एरियालाई चाहिँ हामीले विकली क्यान्डलमा चाहिँ हामीले डिमान्ड जोनको रूपमा परिभाषित गर्न सक्छौँ। अब 2604मा एउटा सपोर्ट छ भनेर हामीले भन्न सकिन्छ। यसको मिड पोइन्टलाई सपोर्ट मान्दाखेरि 2634 आज आएको थियो, 33मा पनि सपोर्ट थियो, त्यो लाइभ रेफ्रेस थोरै गरेको देखिन्छ। अर्को विक चाहिँ अब यो एरियाबाट मार्केट फर्क्यो भने अपवादको रूपमा छुट्टै छ होइन, नत्र डेली चार्टमा मैले यस अगाडि नै भनेको थिएँ। अब यहाँबाट फेयर भ्यालु ग्यापको कन्सेप्टबाट चाहिँ यो तलतिर लगाइसकेपछि यो ब्रेकआउट दिइसकेपछि चाहिँ अब हामीले देख्ने भनेको अब एउटा पाथ बनाएर विश्लेषण पनि गरौँ। यहाँदेखि हाम्रो सुरु भएको थियो, यहाँ लगेँ मैले, यसपछि यहाँ मुभ भयो, त्यसपछि यसो भयो, यहाँनिर आयो, त्यसपछि हामीले यसलाई अलि सानसानैबाट बनाइदिएँ मैले, सानसानै पाथलाई यसो भएर हामी माथि गयौँ होइन। मार्केट यसरी यहाँदेखि यहाँसम्मको र यहाँहरू आउँदैछौँ हामी। अब यहाँ मैले सानसानो मुभलाई पनि अलिकति दिने प्रयास गर्नेछु। यहाँ आइपुग्यौँ, यहाँ आइपुग्यौँ, यहाँ आइपुग्यौँ। अघि मैले तान्दाखेरि अलि ग्यापहरू ठुलो राखेँ, त्यसले गर्दाखेरि अहिले म फेरि पनि परिमार्जित गर्दैछु। अनि यो भयो, हामी यहाँ आयौँ, अलि यहाँ आएपछि हाम्रो यसरी मार्केट गयो होइन त। अब यसरी मार्केट गएपछि चाहिँ हामी यहाँनिर यो पुल ब्याक लिनै पर्ने रहेछ। यहाँको अब हाम्रो यहाँ यो चेन्ज अफ क्यारेक्टरको रूपमा एउटा मार्केटले क्यारेक्टरिस्टिक चेन्ज गर्यो, लोवर लोको लोवर हाई र यो लोवर हाई मान्ने भने यहाँ यो पोइन्टलाई यो जुन मैले 2600 2727 देखाएको छु, यो लोवर हाई मान्ने हो भने लोवर लो क्रिएट गर्नको लागि चाहिँ चेन्ज अफ क्यारेक्टर हुनको लागि चाहिँ हाम्रो यहाँनिर छ फेरि 2626मा अघि मैले जुन विकली क्यान्डलमा भनेको थिएँ, विकली क्यान्डलको डिमान्ड जोन भनेर यो जुन देखाएको थिएँ, यो 2600।
62देखि 2604सम्मको भनेर जुन देखाएको थिएँ त्यो मिड पोइन्ट 2633। यहाँनिर अहिले मैले त्यो चेन्ज अफ क्यारेक्टर हुनको लागि यो क्लोज यो 2626 मुनि आएर क्लोज हुनुपर्ने डेली चार्टले देखाउँछ होइन, मार्केटको स्ट्रक्चरको हिसाबले। त्यो देख्दाखेरि चाहिँ यदि 2626 मुनि नै आएर क्लोज हुने भएको खण्डमा चाहिँ हाम्रो मार्केटले चाहिँ फेरि पुनः चेन्ज अफ क्यारेक्टर लिएको भन्न सकिन्छ। अब त्यसपछि अनि चाहिँ हाम्रो मार्केटले पुनः बियरिस लय जुन जेन्जी आन्दोलनपछि हाम्रो यहाँनिरको यो डिक्लाइनहरूमा देखेको थियो, त्यही लयमा चाहिँ पुनः यो मैले यसअगाडि नै भनेको यो जुन डिमान्ड क्यान्डलको रूपमा बनेको छ यसलाई चाहिँ रिटेस्ट गर्न सक्ने सम्भाव्यतालाई चाहिँ हामीले अन्यथा नमान्न पर्दछ। र यही नै हो मेरो अध्ययनको कुराहरू चाहिँ। र यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यो चाहिँ विशुद्ध अध्ययनको रूपमा मैले गरेको अध्ययनको सामग्री यहाँहरूलाई प्रस्तुत गरेको मात्रै हुँ। यसको आधारमा कुनै पनि रूपका ट्रेडिङ डिसिजनहरू नलिनुहोला। यस भिडियोको आधारमा यदि तपाईँहरूले ट्रेडिङ डिसिजन दिनुभयो भने त्यसकोबाट हुने नाफा र या नोक्सानको जिम्मेवार स्वयं आफै हुनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र मार्केट चाहिँ स्टडी अध्ययन गर्ने हो र रिस्क भनेको जोखिम वहन क्षमता अनुसार चाहिँ आफ्नो अध्ययनको आधारमा र कम्पनीको बासलात हेरेर अथवा रिपोर्टहरू हेरेर कम्पनी कस्तो हो भनेर बुझेर आफूले बिजनेसको हिसाबमा बिजनेस त्यो कम्पनीले कस्तो गर्छ, त्यो कम्पनीको व्यवसाय के हो, त्यो सबै बुझेर लगानीको हिसाबले गर्ने हो भने त्यसरी गर्नुपर्छ भने ट्रेडिङको हिसाबले गर्ने भने चार्ट टेक्निकल एनालाइसिसदेखि फन्डामेन्टल सबै हेरेर यहाँहरूले ट्रेड गर्न सक्नुहुन्छ भन्दै मेरो भिडियो अन्त्य गर्न चाहन्छु। हस् त, यहाँहरूको यो हप्ता राम्रोसित बितोस् भन्ने कामनासहित हस् त, नमस्ते।